एउटा हत्यारालाई त्यो गुन्डुमा कसले घर दियो होला यार? भविष्यमा त्यो घर पनि सुरक्षित छ भन्न सकिन्छ त साथीहरू? ल भन्नुहोस् त। अहिलेको जस्तै आन्दोलन नहोला भन्न सकिँदैन नि त भविष्यमा। कसलाई के थाहा हुन्छ भविष्यमा आन्दोलन हुन्न भनेर? अनि त्यो घर सुरक्षित हुन्छ त? ल भन्नुहोस् त। यो घर पनि त्यो हत्यारालाई भाडामा दिएको थियो है भनेर त्यो घर त सुरक्षित छँदै छैन क्या। कस्तो मान्छेलाई भाडामा दिनुभएको तपाईँहरूले? एउटा हत्यारा एकजना मात्रै नभएर 73 जनाको हत्या गर्ने मान्छेलाई तपाईँले घर भाडामा दिनुहुन्छ केही पैसा आउँछ भनेर। त्यत्रो घर त बनाउनु भयो तपाईँले, अनि जब एक दुई पैसाको लागि त्यो हत्यारालाई भाडामा दिने हो तपाईँहरूले। हेर त्यो बालबालिकाहरू जतिखेर पनि गुन्डा यता जान्छ उता जान्छ, त्यो गुन्डाहरू देखेर बालबालिकाको दिमागमा के पस्छ? तपाईँहरूले अलिकति सोच्नुभएको छ? एकजना हत्याराले गर्दा त्यो छिमेकै खतरा भयो कि? कति वर्षबाट तपाईँहरू त्यहाँ बस्नुभएको थियो होला, कति शान्त थियो होला। ल हेर्नुहोस् त, अब एउटा हत्यारालाई तपाईँहरूले ठ्यास्स लाएर भाडा दिनु भएर केही पैसाको लागि भाडा दिनु, अहिले कस्तो तनाव भयो तपाईँहरूलाई। हाम्रो छिमेकीमा त एउटा हत्यारा छ, म जस्तै बालबालिकाहरूलाई गोली हानी हानी हत्या गरेको यो हत्यारा नजिकै छ भनेर कति डरायो होला त्यो बालबच्चाहरू। दिमागमा कस्तो असर पर्यो होला? यता हेर्दा गुन्डाहरू, उता हेर्दा गुन्डाहरू, होइन, जिम गरेको यत्रो यत्रो बडी भएको गुन्डाहरू, दिमाग नभएको गुन्डाहरू। अनि त्यो बालबच्चाले के सिक्छ तपाईँहरूको बालबच्चाले भन्नुहोस् त ल? जतिसुकै खर्च गरेर राम्रो स्कुलमा पढाए पनि तपाईँहरूको वरिपरिमा यस्तो हत्यारा छ भने त कसरी हुन्छ त? अनि कसरी तपाईँहरूको बालबच्चाले राम्रोसँग पढ्छ, राम्रो शिक्षा लिन्छ? ल भन्नुहोस् त तपाईँहरू नै बेलैमा विचार पुऱ्याउनुहुन्छ है। मैले चाहिँ सम्झाउने काम मैले सम्झाइदिएको छु, पछि चाहिँ ल मेरो घर जलाइदियो भनेर चाहिँ नभन्नु होला है।